안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले 26 च्याप्टरमा भएको 문화와 छम्बोको बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै एकदमै महत्त्वपूर्ण रहनेछ, त्यसैले तपाईँहरूले एकदमै ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। ल अब चाहिँ हामीले सुरु गरौँ। अब हामीले 26 च्याप्टरमा हेरौँ के रहेको छ, ध्यान दिनु होला। 26 च्याप्टरमा चाहिँ के रहेको छ त, 한국의 주거 문화 와 음식 문화 भनेको छ त। 한국의 주거 문화 와 음식 문화 के हो भन्ने कुरा हामीले हेरौँ त। कोरियाको आवासीय संस्कृति र खाना खाने र खानाको संस्कृति, आवासीय है त, निवास गर्ने, कोरियाको आवासीय अथवा निवास गर्ने, बसोबास गर्ने संस्कृति र खानाको संस्कृतिको बारेमा हामीले बुझ्न सक्नेछौँ। अथवा बसोबास गर्ने, होइन, बसोबास गर्ने संस्कृति अथवा आवासीय संस्कृतिहरू चाहिँ कस्ता कस्ता रहेछन् त भन्ने कुरा हामीले थाहा पाउन सक्नेछौँ। ध्यान दिनु होला। अब के भनेको छ त 문화와 छम्बोमा हामीले ध्यान दिनौँ, होइन। के भनेको छ, 한국의 식사 예절, कोरियाको खाना खाने शिष्टाचार। के हो त? कोरियाको खाना खाने शिष्टाचार, हैन, कोरियाको खाना खाने शिष्टाचार कस्ता रहेछ त भन्ने हामीले बुझौँ राम्रोसँग। अनु नारायणा शिक्षा हालते सिकया हान्नु येजरी सुन्दा भनेको मतलब के हो त? जुनसुकै देशमा पनि खाना खाने बेला चाहिँ के हो त, पालना गर्ने पर्ने शिष्टाचारहरू, मर्यादाहरू चाहिँ हुँदो रहेछ। 한국도 예외는 아닙니다। तीमध्ये के हो त, कोरिया पनि बाँकी छैन भने कोरियामा पनि के हो त, यो कल्चरहरू चाहिँ रहेको छ होइन। अपवाद भन्नाले के हो त, कोरिया पनि यसको अपवादमा परेको छैन, अर्थात् के हो त, कोरियामा पनि खाना खाने कल्चरहरू रहेका छ। येवे भने के हो त, अपवाद भन्ने अर्थ लाग्यो त, अपवाद अथवा छुटेको छैन भन्ने। 식사를 위해 식탁이나 밥상에 앉을 때 어른이 중앙에 좋은 자리에 앉을 수 있도록 배려한다। के हो त अब चाहिँ खाना खानको लागि भने होइन, के को लागि हो त, खानाको लागि भने रुलु यो भने के हो त, को लागि हैन, खानाको लागि सिकथाक इना फाप्साङ। सिकथाक र फाप्साङ भन्नाले के हो त, सिकथाक भनेको आधुनिक युगको डाइनिङ टेबललाई भन्दो रहेछ भने फाप्साङ भन्नाले कस्तो हो त, पहिलाको अब प्राचीन कालको होइन खाना खाने अथवा भातहरू राख्ने के हो त, टेबललाई भन्दो रहेछ, अथवा भुइँमा बसेर टक्क टेबलमा खाना खाने टेबललाई के हो त, फाप्साङ भन्दो रहेछ। र आधुनिक टेबल र प्राचीन टेबलमा र खाना खाने टेबलमा बस्ने बेलामा के हो त पछि बुढापाकाहरूमध्येको जुन के हो त, राम्रो सिटहरू भन्न खोजेको होइन। चुङ आङ भनेको के हो त, मध्येको है त, मध्येको। छौन छारिए आन्जुल सुई तोरो फेरि हामीदा भनेको। छौन भनेको के हो त पछि बुढापाकाहरूमध्ये के हो त, राम्रो सिटहरूमध्ये के हो त, एउटा सिटमा, राम्रो भएको सिटमा बस्न सक्ने गरी बुढापाकाहरूलाई के गरिदिनु पर्यो त? ख्याल गरिदिनु पर्यो अथवा केयर गरिदिनु पर्यो होइन। फेरि आएर हामी के हो त? ख्याल गर्नु होइन, ख्याल राख्नुपर्छ अरे। शिक्षारुल सिजाक हाल्तेनन् खाना सुरु गर्दाखेरि चाहिँ के गर्नु पर्यो त? अरुनी मन्ज सुजरुल थुन धाउमे आरे सरामी सुजरुल थुलगो। अरुनी मन्ज शिक्षारुल सिजाक हान धाउमे आरे सरामी मक्की सिजाक हाम्दा। के भनेको छ त? खाना सुरु गर्दाखेरि के गर्नु पर्यो त पछि? बुढापाकाहरू अथवा ज्येष्ठ नागरिकको के हो त? पहिला नै चम्ची वा चपस्टिक चाहिँ उचालिसकेपछि के हो त? उचालिसकेपछि के हो त? जुनियर अर्थात् सानो मान्छेहरू चाहिँ के हो त? चम्चा र चपस्टिक उचाल्नुपर्छ र बुढापाका अर्थात् सिनियर मान्छेले के हो त? खाना सुरु गरिसकेपछि के हो त? अब जुनियर मान्छे अर्थात् सानो मान्छेहरूले खान सुरु गर्छ। होक्सी शिक्षारुल मन्ज माछ्यदो अरुनी शिक्षारुल कुन्नेगी जनकाजिनु छारी इरनाजी आनसुम्निदा। के भनेको छ त यहाँ चाहिँ? बुढापाका पहिला खाना सुरु गरिसकेपछि बल्ल जुनियर अर्थात् सानो मान्छेले खाना सुरु गर्छ भने यदि यसको मिनिङ के हो त? यदि ल यदि खाना मन्ज भनेको के हो त? पहिला नै समाप्त अथवा खाइसकेपछि पनि बुढापाकाले चाहिँ खाना नसकुन्जेलसम्ममा अथवा सक्नुभन्दा पहिला नै सिटबाट उठ्नु हुँदैन अथवा सिटलाई छोड्नु हुँदैन। समग्रमा हामीले यसलाई के बुझेको छौँ भनेपछि जुनै पनि देशमा के हो त अब खाना खाँदाखेरि के हो त पालना गर्नुपर्ने अथवा नियमलाई मान्नुपर्ने शिष्टाचारहरू चाहिँ हुँदो रहेछ होइन। त्यो मध्ये के हो त कोरिया पनि छुटेको छैन। कोरियामा पनि के हो त्यो धेरै नै के हो त महत्त्वपूर्ण हो भन्न खोजेको होइन। खानाको लागि के गर्नु पर्छ त डाइनिङ टेबल अर्थात् भनौँ न एउटा गोलो टेबल अर्थात् खाना राखेर खाने टेबल माथि के हो त बस्दाखेरि बुढापाकाहरू मध्येको राम्रो सिटमा चाहिँ बस्न सक्ने गरी बुढापाकालाई चाहिँ ख्याल गरिदिनुपर्छ भने खाना खाने बेलामा चाहिँ के हो त बुढापाकाले पहिला नै चम्ची चपस्टिक उचालिसकेपछि बल्ल हामीले उचालिनुपर्छ भने बुढापाकाले खाना सुरु गरिसकेपछि बल्ल हामीले के गर्नु पर्यो त खाना खान सुरु गर्नुपर्छ। यदि तपाईँहरूले के हो त अब सानो मान्छेले पहिला नै खाना गडाङगुडुङ पारेर समाप्त गरिसकेको छ भने के गर्नु हो त जबसम्म बुढापाकाहरू चाहिँ खाना समाप्त गरेर अथवा खाइसकेर उठ्दैन तबसम्म के गर्नु पर्यो त हामीले चाहिँ सिटमा बसिरहनु पर्यो अर्थात् सिट छोड्नु हुँदैन। यति कुराकानी गर्छ त ल। शिक्षा हाल्तेनन् फोकुवा नाइफु देसिन होइन के भनेको त खाना खाने बेलामा फोको भने के हो त काँटा चम्चा होइन, वा नाइफ भने के हो त चक्कु, काँटा चम्चा र चक्कु, काँटा चम्चा र चक्कु को सट्टामा देसिनले के जनाउँछ त को सट्टामा हैन, नाइफ यानि कि चक्कु र काँटा चम्चाको सट्टामा सुतराक्वा छत्कारागुल सयौँ हामीले हैन चम्ची र चपस्टिकलाई प्रयोग गर्नु भएकोले गर्दा सुत्कारागुरो नुन फाक्वा खुगुल मक्को चम्चीले के खाँदो रहेछ त भात र झोल खान्छ र छत्कारागुरो नुन फान्छामुल मक्सुमिदा हैन चम्चीले चाहिँ भात र सुप खाँदो रहेछ भने चपस्टिकले चाहिँ के गर्दो रहेछ त साइड डिसहरू अर्थात् तरकारीहरू हैन जे त्यहाँ परिकारहरू हुन्छ त्यो चाहिँ के हो त चपस्टिकले खाँदो रहेछ। कुराना तर 요즘은 밥도 젓가락으로 먹는 사람들이 많아졌습니다 भनेको है त। ध्यान दिनु होला। के हो त? आज भोलि चाहिँ भात पनि चपस्टिकले नै खाने मान्छेहरू के भयो त? धेरै भयो अरे। एक्चुअली कुरा के हो त? भात र सुप चाहिँ चम्चीले टक्क खायो भने साइड डिसहरू, तरकारीहरू होइन, परिकारहरू चाहिँ चपस्टिकले खाने हो। तर त्यो गर्दा गर्दै पनि के हो त? आज भोलि चाहिँ होइन, आधुनिक युगमा के हो त? चपस्टिकले नै भात खाने मान्छेहरू पनि के हो त? वृद्धि हुँदै गयो होइन, धेरै भयो भनेर ल। 숟가락과 젓가락은 동시에 들지 말아야 하며 के भनेको छ त? सुत्कराक यानि कि चम्ची र चपस्टिक चाहिँ के हो त? एकै पटकमा, थोङ्सी ए भने के हो त? सँगै अथवा एकै पटकमा, सँगै वा एकै पटकमा होइन, सँगै अर्थात् एकै पटकमा चाहिँ उचाल्नु हुँदैन भनेको होइन। र भातकुरुसिना खुक्रुसुल सोनुरो थुलको मगुमेन आउँदैन। साथै के भन्दो रहेछ त? म्यानले के जनाउँछ त? साथै होइन। र भातको बटुको र अथवा झोलको बटुको चाहिँ हामीले हातमै उचालेर खायो भने पनि हुँदैन होइन। ल 보통 밥과 국은 개인별로 먹지만 के भनेको भने प्रायःजसो भात र सुप चाहिँ स्वयं व्यक्तिले अथवा व्यक्तिगत रूप अनुसारले खान्छ, तर 반찬은 함께 나누어 먹습니다। के हो त अब झोल यानि कि दाल भात चाहिँ स्वयं व्यक्तिले आफैले होइन व्यक्तिगत रूपमा चाहिँ खाँदो रहेछ भने साइड डिसहरू के हो त? खान्छा भने के हो त? परिकार चाहिँ के हो त? सँगै बाँडेर होइन टक्क गोलबद्ध भएर बसेर सँगै के हो त? आफ्नो टिप्दै खाँदै गर्दो रहेछ। ल 예전에는 찌개나 찜을 여러 사람이 함께 먹기도 했지만 요즘은 개인 접시에 덜어서 먹는 사람이 많습니다। के भन्नु त अब चाहिँ पहिला होइन, यो चाहिँ भनेको के हो त? पहिला धेरै पहिला चाहिँ के हो त? ग्रेभी वा बाफमा पकाएको खानेकुराहरूले होइन, झोल वा बाफमा पकाएको अथवा उमालेको खानेकुराहरू के हो त? विभिन्न मान्छेहरू अथवा धेरै मान्छेहरू के हो त? सँगै खाने गर्थ्यो होइन, सामूहिक रूपले खाने गर्थ्यो। तर आजभोलि के गरेको छ त? आजभोलि चाहिँ के हो? खेइन छप्सी भन्ने हुन्छ। मतलब के हो? स्वयं आफ्नो प्लेटमा पस्केर, यानि कि व्यक्तिले के हो त? व्यक्तिगत जुन प्लेटमा म खान्छु हो स्वयं मैले खाँदै गरेको प्लेटमा पस्केर खाने मान्छेहरू के हो त? धेरै छ। त्यसै गरी अब लास्टमा के दिएको छ त भन्दाखेरि खुलिको अनि होइन शिक्षा चुने इजाए फारुल अनकना उम्सिक सिम्नुन सोरिनुन फुगे नेनुन गसुल ससी खान्छु। त्यसपछि चाहिँ के को नियम रहेछ त भनेपछि खाना खाने समयमा कुर्सीमा खुट्टा राख्ने वा अन्त भने के हो त? राख्नु ध्यान दिनु। खाना खाने समयमा के हो त? कुर्सीमा चाहिँ खुट्टा राख्ने अथवा खाना चपाउने बेला चाहिँ के हो त? साउन्ड अथवा आवाज चाहिँ ठुलो हुने कुरा पनि के हो त? हाम्रो हुँदैन है त। 음식을 먹기 전에는 잘 먹겠습니다. 다 먹은 후에는 잘 먹었습니다라고 인사를 합니다. है त। के भनेको त अब चाहिँ खाना खानुभन्दा पहिला म राम्ररी खानेछु है भन्ने र खाना खाइसकेपछि म एकदमै राम्रोसँग खाएँ भन्ने कुरामा के हो त? इन्सा अर्थात् अभिवादन समेत गर्नुपर्छ अरे है त। बुझ्नुभयो? अब यसैमा रहेको के हो त? लङ क्वेसन पनि हामीले हेरिहाल्यौँ एउटा होइन। 5 नम्बरमा के रहेको छ ध्यान दिनु होला तिमीहरूले। फार्म खुरुलीको नियमको खातुन गसो खोरुसिप्सियो दिएको छ है त। ध्यान दिनु होला। अब यसमा के भनेको छ?
한국에서는 식사를 시작할 때는, कोरियामा खानालाई सुरु गर्दाखेरि अथवा खाना खाने सुरु गर्दाखेरि के गर्दो रहेछ? 어른이 먼저 음식을 드신 다음에, बुढापाका चाहिँ के हो त? पहिला नै खाना खाइसकेपछि अर्थात् सुरु गरिसकेपछि। 아랫사람이 먹습니다. तल्लो स्तरीयको अर्थात् सानो मान्छेहरू के हो त? खाँदो रहेछ है। 숟가락으로 밥과 국을 먹고, 숟가락 के हो त? चम्चीले भात र सुप खान्छ भने 젓가락으로는 반찬을 먹습니다. चपस्टिकले के खाँदो रहेछ त? 반찬, साइड डिसहरू, परिकारहरू खाँदो रहेछ। 그러나 तर भने तर 숟가락과 젓가락을 동시에 들지 말아야 하며, तर के हो त? चम्ची र चपस्टिक एकै पटकमा अर्थात् सँगै उचालेर खायो भने अथवा उचाल्नु हुँदैन भने। साथै 밥그릇이나 국그릇을 손으로 들고 먹으면 안 됩니다. हैन, भातको बटुको र झोलको बटुको चाहिँ हातमै उचालेर खायो भने पनि हुँदैन। 보통 밥과 국은 개인별로 먹지만, भात सुप अर्थात् भन्न खोजेको के हो त? यानि भातसँग झोलिलो पदार्थ के हो त? अब सँगै मिसाएर खान्छ नि त, होइन? सँगै मिसाएर व्यक्तिगत रूपमा अथवा स्वयं व्यक्तिले आफै आफै खाए तापनि हैन, 반찬은 함께 भने के हो त? साइड डिसको चाहिँ 함께 나누어 먹습니다. परिकारलाई के हो त? समग्रमा हैन, सबैसँगै बाँडेर खाँदो रहेछ। ल, अब यसको आन्सर चाहिँ के मिल्दो रहेछ ध्यान दिनु तपाईँहरूले। एक नम्बर क्वेसनमा दिएको छ फाबुल मगुल्ते अरिन सरामी मन्ज मक्सुमिदा है त। भात खाँदाखेरि तल्लो स्तरीयको अर्थात् सानो मान्छेहरूले चाहिँ पहिला नै खान्छ भने, पहिला खान्छ त के हो त अब चाहिँ है त? यहाँ के भन्दा सुरुमा चाहिँ आर्य सरामी मक्सुमिदा, कहिले बुढो मान्छे खाना खाइसकेपछि बल्ल जुनियर मान्छेले खान्छ भनेपछि आन्सर चाहिँ यसको म्याच हुँदैन है त। खुरुसुल थुल्गो मग्नु गसुन योजरे अगु नाम सुन्निदा। अगु नाम सुन्दा भने के हो त? अब अगुनादा है त, यो क्रिया चाहिँ कुन हो त? अगुनादा चाहिँ के हो त? म्याच नहुनु होइन, अथवा नमिल्नु है त, नमिल्नु अथवा सही नहुनु, सही नहुनु भने के हो त? यहाँ चाहिँ कचौडालाई उचालेर खाने कुरा चाहिँ शिष्टाचारमा म्याच हुँदैन अथवा मेल खाँदैन भने शिष्टाचारमा मेल खान्छ त? लास्टमा के भन्नु यहाँ? भातको कचौडो वा झोलको कचौडोलाई हातमै उचालेर खायो भने हुँदैन भनेपछि के हो त? म्याच हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि आन्सर के हो त? ध्यान दिनु होला। अब फोथोङ फाक्वा खुगुल सरामदुरी हामके नानो मक्सुमिदा। भात र सुप चाहिँ मान्छेहरू बाँडेर खान्छ त होइन? भात र सुप त के हो त? स्वयं व्यक्ति अनुसार के हो त? स्वयं व्यक्तिगत रूपमा खाँदो रहेछ। साइड डिसको मात्रै के हो त बाँडेर खान्छ भनेपछि मिल्छ। फान्छानुन सुत्करा किना छत्कराको मगुमिन बेमिदा। साइड डिसको चम्ची वा चपस्टिकले जेले खाँदा पनि हुन्छ त होइन? साइड डिस के हो त? चपस्टिकले मात्र खाँदो रहेछ होइन? यहाँ के हो त अब चाहिँ? सुत्कराको फान्छानुन मक्सुमिदा, यानि कि यसले के खान्छ त? मात्रै साइड डिस खान्छ, साइड डिसको चाहिँ चम्चीले खाँदैन भनेर। त्यसले गर्दा के हो त? ल, अब तपाईँहरूले के हो त? अब एक्जाम नजिक आइसकेको छ है त। अब किनभने एक्जामको कुरा अब कन्फर्म भन्न सकिँदैन, त्यो पनि के हो त फर्म चाहिँ अब खोल्ने कुराकानी कन्फर्म भइसकेको छ। त्यसले गर्दाखेरि के हो त अब तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला र केही कुराहरू नबुझेको खण्डमा चाहिँ तपाईँहरूले के हो त आफ्नो आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला र त्यसको म विस्तार रूपमा भनिदिनेछु। ल, आज हामीले यति नै गरौँ है ल।